हेलो, के चल्दैछ, के चल्दैछ? के 4 एपिसोड हैन, हर एपिसोड लगभग 1 घन्टा भनौँ न, 50-52 मिनट, अनि जम्मा 4वटा एपिसोड हेर्ने मस्त बेस्ट स्टोरी लाइनको साथ हैन। अडोलेन्सेस मतलब एडोलेन्सेस समथिङ समथिङ ब्रिटिस हो नि त, त्यही भएर गर्न गाह्रो छ। एउटा कुरा त साला ब्रिटिस एक्सन, ए भगवान्, बुझ्नै नसकेर दिमाग खराब, सबटाइटल अन गरेर पनि नबुझिने यार, के साह्रो हो, होत्यात्ते होत्यात्ते गर्छ अचम्मा त्यहाँ के। त्यो म सिरिज हेरेको होइन, म धेरै समयदेखि त्यो सुनिरहेको थिएँ क्या त्यसको बारेमा, अनि आज बल्ल हेरेर सकेँ अस्ति नैदेखि। अनि यो चाहिँ मेनली चाहिँ वान टेकको लागि भइरहेको छ नि त, मतलब हर एपिसोड 1 घन्टा, मतलब फर्स्ट एपिसोड त 1 घन्टा 2 मिनटको छ क्या, अनि 50 मिनट 52 मिनटको एपिसोडहरू मतलब वान टेक सिङ्गल टेकमा पुराका पुरा एपिसोड। मतलब म कस्तो मान्छे हो होइन, 1 मिनट 2 मिनटको पनि सिङ्गल टेक भयो भने अलग्गै प्रकारको फिलिङ आउँछ कि एउटा, मतलब म जिन्दगी त्यो बिर्सिँदैन कि सिङ्गल टेकहरू। अनि डेयरडेभिलको भयो होइन, अनि उसमा छ के अरे कोब्रा काईमा छ एक्सन, मतलब एक्सन सिनहरू धेरै हुन्छ नि त नर्मल सिनभन्दा। अनि म बेस्ट लाग्ने मलाई चाहिँ के अरे गेम अफ थ्रोन्सको एपिसोड, के अरे सिजन 5 को लास्ट एपिसोड, सिजन 5 को होइन सिजन 3 हो कि 4 कुन चाहिँको, 3 को हो क्या सायद। लास्टमा जो वाइल्डिङ भेर्सेस the के अरे नाइट वाचको फाइट हुन्छ, त्यसमा सिङ्गल टेक एक सिनमा युज गर्छ कि, यस्तो बेस्ट लाग्छ मलाई ड्रोन सटबाट टक्क होइन। अनि यो पनि त्यही के यस्तो सही लागेर अब त्यो मतलब पुरै सिङ्गल टेक त होइन होइन, त्यो बिचमा एडिटिङको लागि हुन्छ त त्यो उ गरेको होइन, त्यो सही गरेको के, मतलब त्यत्तिको गर्न सक्नु भनेको मान्नुपर्छ यार। अनि यो होइन कि मतलब सिङ्गल टेक चलाएछ भन्दैमा त्यो बोरिङ हुने हुने होइन, बिच बिचमा कुनै एपिसोड लामो त लाग्छ तर कुनै पनि ठाउँमा त्यति ऊ हुँदैन कि, मतलब यो बोरिङ छैन कि स्किप गरौँ अथवा मतलब हर सिन हर डाइलग मतलब कति डिफिकल्ट होला क्या। एउटा फर्स्ट या सेकेन्ड एपिसोड छ क्या स्कुलमा होइन, अब त्यो स्कुलमा त्यत्रो विद्यार्थीहरू छन्, त्यत्रो बच्चा बच्चीहरू छन् होइन, त्यत्रो बिचमा पनि सिङ्गल क्यामेरा लिएर घुमाएको छ घुमाएको छ, मतलब एकजनाले पनि मिस्टेक गर्यो त्यतिका मध्ये भने गयो कि त्यो सब सिन गयो, फेरि सुरुबाट सुट गर्नु पऱ्यो होइन। मतलब अब त्यहीँबाट नै गर्छ होला त्यो अलिअलि मिस्टेक भएर त्यो गरे त होला गर्न त, तर पनि सोच्दा त्यतिका गर्न सक्नु भनेको मान्नुपर्छ। त्यो सानो सानो बच्चाहरूलाई लिएछ होइन, एक्टिङ पनि त्यही टप लेभलको मान्नुपर्छ यार। अनि यत्रो लामो लामो डाइलगहरू याद कसरी राख्नु होइन, 4 मिनटको मतलब एकछिनलाई एउटा डाइलग याद गर्नलाई मान्छेको गाँड फाट्छ, त्यत्रो पुरै एपिसोडको लागि डाइलगहरू याद गरेर अनि कतिपटक टेक लिएर फर्स्टमा अनि बल्ल गरे होला नि त, मान्नुपर्छ यार। सिङ्गल टेक चाहिँ एउटा सेकेन्ड सिजनमा छ कि अब त्यो मतलब कटिङ मतलब उ गरेर एउटै सिङ्गल एपिसोड सबै होइन भन्ने कुरो थाहा हुन्छ कि त्यहाँबाट। त्यो मतलब नर्मल्ली चलिरहेछ होइन सिन, मतलब कि नर्मल क्यामेराबाट, अनि एक्कासी ड्रोन सटमा जान्छ कि त्यो, अब त्यो क्यामेरा लगेर उड्ने कुरा त भएन होइन, त्यो ड्रोन सटमा गएको त्यो एडिटिङकै कारणले अब टिमहरूले चाहिँ होइन सिङ्गल टेकै हो भनेर आयो, तर मतलब त्यो त बुझ्नु पऱ्यो होइन, आफै पनि त्यो सिङ्गल टेकै पुरै त होइन, तर जति पनि गरेको छ बहुत सही, बहुत बहुत बढिया। अर्को एक्सट्र्याक्सनमा पनि छ होइन, म त्यसमा चाहिँ म अलिक जमानामा हेरेँ नि त, त्यो बेला खासै त्यति धेरै ख्याल गर्दैन थिएँ त्यसको बारेमा, र फर्स्ट सेकेन्ड पार्ट चाहिँ म हेरेको छैन, अझै हेर्ने भनेको यार, त्यो पनि त्यस्तै भइरहेछ। तर फर्स्ट पार्ट चाहिँ मलाई याद छ अलिअलि चाहिँ होइन, त्यसको सिङ्गल टेकहरू मतलब एक्सन सिनहरूमा छ नि त, अनि एक्सनमा चाहिँ बहुत मजा आउँछ कि हो, यसमा पनि बहुत बढिया यार, बहुत। अनि स्टोरी पनि मतलब क्यामेराहरू सबभन्दा क्यामेरा कसरी युज गरिरहेको छ होइन, जस्तै त्यो म फर्स्ट एपिसोड भने स्कुलमा, अरू एपिसोड त लगभग सिङ्गल स्टोरी लाइनै चल्छ, त्यो स्कुलमा चाहिँ अब अलग अलग क्यारेक्टर देखाउनु छ नि त, यो क्यारेक्टरले कस्तो सोच्छ, के सोचिरहेको छ, यो क्यारेक्टरले के सोचिरहेको छ, अनि अब एउटा क्यारेक्टरलाई फलो गर्दै गयो होइन, अब त्यो उताबाट अर्को क्यारेक्टर आयो, फेरि त्यसलाई फलो गर्दै यता आयो होइन, त्यसको पोइन्ट अफ भ्यू देखायो, अनि यहाँबाट फेरि अब त्यो क्यारेक्टरको कुनै भयो मतलब भनौँ न डाइरेक्ट सक्यो के भयो, त्यो क्यारेक्टर गयो, फेरि सेम क्यामेरा ल्यायो अर्को क्यारेक्टरमा फोकस गर्यो, फेरि त्यो क्यारेक्टर यस्तो घुमेर यता जाने कि अथवा उताको क्यारेक्टरहरू यता आछन् कि, फेरि त्यताबाट उता सिफ्ट भएर जुन हाम्रो मेन क्यारेक्टर हो, मतलब कहाँ पुऱ्याएँ यार माइकमा, जो मेन क्यारेक्टर हो तिनीहरू तिनी लाग्ने, मतलब पर्फेक्ट यार, पर्फेक्ट।
म एउटा सोचेको थिएँ कि होइन, म मतलब रियल लाइफमा एउटा जिन्दगीमा भएको घटना छ क्या। म एउटा बस पार्कमा मतलब हाम्रो गाउँको त्यो छ भगदुला भन्ने ठाउँ छ, त्यहाँ मसँग एक दिनमा घटेको थियो कि, धेरै घटनाहरू घटेको थियो एकै दिनमा होइन। म त्यसको बारेमा बनाउनु पर्ला, मतलब केही घन्टामा धेरै कुराहरू भएको थियो कि मसँग होइन, अनि इन्ट्रेस्टिङ खालमाको भनौँ न। अनि त्यसको बारेमा म लेखाएको छु क्या, मतलब बेसी बेसी पोइन्टहरू पुरै फुल्ली स्क्रिप्ट जो मतलब स्क्रिप्टले चाहिँ लेख्ने भनेर पनि लेखेको, अलिकति लेखेको छ होइन, त्यो पुरै चाहिँ लेख्न त्यस्तै छ। म त्यसमा सोचिरहेको थिएँ कि वान टेक टाइपको होइन, मतलब त्यो सिङ्गल्ली कस्तो टाइपको भनेपछि बसबाट आयो होइन, बस आएर रोक्यो, त्यो ड्रोन सट लिएर बसबाट, अनि ड्रोन तल झऱ्यो, अनि त्यसैबाट ड्रोनबाट कन्टिन्यू गरेर क्यामेराबाट मतलब DSLR मतलब भनौँ न सुट गर्ने क्यामेराबाट, जे पनि क्यामेरा भए पनि त्यो क्यामेराबाट सर्ट लिएर त्यो मतलब क्यारेक्टरले सेम ठाउँ राखेर त्यो एडिटिङमा उ गर्ने भनेर मतलब ड्रोन सट आयो नि त, ड्रोन सटबाट अब अनि ड्रोनले चाहिँ सबै कुरा गर्ने त भएन, अनि क्यामेराबाट लिएर अनि एउटा टिभीएफको होस्टेल डेज भन्ने सिरिज छ क्या, त्यसमा कस्तो छ मतलब नर्मल्ली उ गरिरहेको छ होइन, क्याम मतलब चलिरहेछ, यता स्टोरी लाइन चलिरहेछ नर्मल्ली, एक्कासी बिचमा मतलब त्यहाँ काम गर्नेहरू भयो अथवा त्यो जुन पनि भयो टिचरहरू भयो, तिनीहरू फोर्थ वाल ब्रेक गरेर र डाइरेक्ट अडियन्ससँग कुरा गर्छ क्या। अनि मलाई त्यो बहुत मतलब इन्ट्रेस्टिङ एन्ड डिफ्रेन्ट टाइपको लागेको क्या। अनि म यसमा चाहिँ त्यही सेम गर्ने, अब जस्तै आयो क्यामेरा होइन, त्यो फलो गर्दै गयो हाम्रो क्यारेक्टरलाई, मेन क्यारेक्टरलाई, त्यो फलो गर्दै गयो र त्यो हर चिज हुँदैन नि त यसमा। त्यस्तै के अब क्यामेरा मतलब बोरिङ नगराउनको लागि, ऊ नगराउनको लागि बिचमा त्यस्तै नर्मली हिँडिरहेको मान्छे भनौँ न, त्यहाँ अब सपकिपर भयो अथवा त्यो नर्मली चलिरहेको मान्छेहरू भयो, तिनीहरूमा क्यामेरा गरेर फोर्थ वाल ब्रेक गरेर कुराकानी गर्ने टाइपको त्यो सब म सोचेको थिएँ होइन धेरै पहिला। तर अब त्यो बस पार्कमा त्यत्रो मान्छेको बिचमा त्यो सानोतिनो मतलब अलिकति बजेटै चाहिन्छ कि त्यतिको लागि, कि सेट उभाएर गर्न सक्नु पऱ्यो नत्र अब त्यति नर्मल्ली बाहिर हिँडेर मान्छेलाई क्यामेरामा नहेरेर भन्न सकिँदैन, सुटिङ चलिरहेको छ भने त्यहाँ हेर्ने कुरा हुन्छ होइन। सो त्यो सपना छ होइन, कुनै दिन पुरा गरेर चाहिँ अनि गरौँला। तर म सोचेको थिएँ कि त्यो चाहिँ यसमा चाहिँ यो सिरिजमा चाहिँ गरेर देखा बहुत खुसी लाग्यो यार मलाई त्यो चाहिँ। अनि स्टोरी लाइनको कुरा गरौँ न, यतिका बेर भइसक्यो, स्टोरी लाइनको त कुरै गरेको छैन म। यो स्टोरी चाहिँ कस्तो भनेपछि एकजना मतलब स्टार्टिङमा नै पुलिस घरमा एफए ओपन अप भन्ने टाइपको सिन छ होइन। अनि घरमा घुसेर गएर एकजना एउटा 13 सालको बच्चालाई उठाएर लिएर आउँछ मर्डर केसमा होइन। अनि सिसी क्यामेरामा त्यो मतलब प्रुफै हुन्छ कि यसैले मर्डर गरेको भन्ने। अनि अब त्यसलाई लिएर र त्यसको माइन्डसेटको हिसाबले त्यो मतलब हरेक एपिसोड अब जस्तै फर्स्ट एपिसोड त्यो पुलिस मतलब डिटेक्टिभको पर्सपेक्टिभबाट हुन्छ होइन। सेकेन्ड एपिसोड मतलब त्यो इफेक्ट गरेको त्यसले त्यो कलेजमा इफेक्ट गर्यो, कता कता के के इफेक्ट गर्यो भन्ने होइन। अब फर्स्टमा त्यसैले लिएर पुलिस स्टेसनमा लिएर त्यो सब कुराकानी अब त्यही सब मिलाउने हुन्छ होइन। फर्स्ट डेको भयो। अनि थर्ड डेमा तिनीहरू इन्भेस्टिगेसनको लागि स्कुलमा जान्छ, अब त्यो सब कुराहरू केही गर्नु छ कि त्यो भयो होइन। थर्ड एपिसोड त्यसको मेन्टालिटी देखाउँछ कि जो मर्डरर हो, मतलब त्यो जो बच्चा हो होइन, मर्डर भन्दा कस्तो मतलब 13 सालको बच्चा होइन, हुन त हो त्यही पनि अलि अर्कै सुनिने क्या। अनि त्यसको पोइन्ट अफ भ्यूबाट मतलब त्यसको पर्सपेक्टिभ देखाउँछ कि केले किन गर्यो भनेर। मतलब सुरुमा त नर्मल खालमाको किड लागिरहेको थियो होइन, नर्मल भनेर अब नर्मल्ली हिसाबले कुराकानी गर्छ, नर्मल छ सबै कुरा। तर बिस्तारै बिस्तारै महाकसम एक्टिङ चाहिँ मान्नुपर्छ यार, 13 वर्षको बच्चा, अब त्यो रियलमा चाहिँ कति वर्षको थाहा भएन होइन, मतलब बच्चै त अझै भए पनि त्यति धेरै एजको होइन, क्या लेभलको एक्टिङ गर्छ विद्याना, सिङ्गल टेकमा त्यतिको पर्फर्मेन्स दिन सक्ने भनेको त मतलब त्यत्रो बच्चा छ होइन, त्यो जुन लेभलको एक्टिङ गरेर त्यहाँनिर त्यो गर्छ नि, त्यो मतलब एउटा थेरेपी लिनको लागि भनेर र साइकेट्रिस्ट लागि हुन्छ कि होइन, त्यसको ऊ बुझ्नको लागि भनेर र। अनि त्यो त्यसलाई डराउनु दिन्छ क्या त्यसले होइन, त्यसको मतलब बिहेभबाटमा कसम हामीलाई पनि रियल लाइफमा पनि के गर्छ कि भन्ने टाइपको डर देखाउनु, त्यत्तिको लेभलको पर्फर्मेन्स त मान्नुपर्छ यार। अनि त्यसमा त्यसको पोइन्ट अफ भ्यू देखाउँछ कि मतलब छनलाई नर्मल छ होइन, नर्मल्ली गर्छ, तर त्यो कुनै कुनै चिजमा पोइन्ट अफ भ्यू हुन्छ है। अहिले मतलब मेन चाहिँ बताउन खोजेको यसमा चाहिँ अहिलेको जो हर बच्चैको हातमा मोबाइल छ, हर बच्चैको हातमा मतलब इन्टरनेट छ होइन, यसको कारणले मान्छेहरूले कति इफेक्ट पारिरहेछ भन्ने कुरा हुन्छ कि। यसमा फोर्थ एपिसोड लास्ट एपिसोडमा यसको बाले भनेको एउटा उ छ कि मतलब मेरो बाले मलाई सधैँ बचपनमा पिट्ने गर्थ्यो होइन, जहिले हानेको हाने अथवा फिजिकली गर्ने गर्थ्यो, त्यो कारणले म मेरो बच्चालाई कहिले पनि यस्तो गर्दिनँ भनेर म त्यही बेलामै आफूलाई कसम दिएको थिएँ होइन। तर मेरो बच्चा चाहिँ यस्तो निस्क्यो भनेर भन्छ कि त्यो क्या मतलब इफेक्ट गर्ने टाइपको छ कि हाम्रो पनि जिन्दगीमा हुन्छ नि धेरै कुराहरू, मलाई थाहा छ होइन, म भोगिरहेको छु त्यो सब कुराहरू। अनि मतलब बा आमाले केही गरेर र त्यो कुरा म गर्दिनँ भन्ने टाइपको, अब म यस्तो गरेर मतलब मेरो सोच बदल्थ्यो कि त्यो कुराले होइन। म कुन हिसाबले चलाउँला भन्ने सोचिरहेको थिएँ, तर कुन हिसाबले मतलब यो होइन कि सबै कुरा राम्रै हो अथवा हातै लगाउनु हुँदैन भन्ने टाइपको त्यो हुने रहेछ भन्ने टाइपको फिलिङ आयो कि हेरेर होइन। अनि त्यो सब कुराहरू देखेर अचम्म लाग्यो क्या। अनि त्यो उसमा त्यहाँनिर कस्तो भनेपछि हुन्छ त इन्टरभ्यूमा, के अरे इन्टरभ्यू भन्न आयो अहिले इन्स्टाग्राम भयो यताउता त्यो के अरे मस्कुलर म्यान अल्फा मेल टाइपको यो सब कुराहरू चुतियापा जो गरिरहेछ होइन। अब मतलब यो लेभलसम्म पुगिसक्यो, डार्क कमेडी भयो। अब त्यो दुईवटा पोइन्ट अफ भ्यू हुन्छ कि अब कस्तो टाइपको हुन्छ नर्मल्ली। अब हामीले हेर्दा मतलब म भाइलेन्स मुभीहरू पनि हेर्छु, लसन सब दुनियाँदारी हेरिन्छ होइन, तर मतलब थाहा छ कि यो लेभल यो मुभी हो, यो रियालिटी हो, यो लेभलमा ठिक छ यो ठिक छैन भन्ने कुरा मतलब डिफाइन गर्न सकिन्छ। अब बच्चैदेखि कसरी सम्झाउनु यार होइन, मतलब बच्चैदेखि पनि अब कस्तो हुन्छ धेरै कुराहरू हाम्रो बच्चैदेखि चाहिँ त्यही हिसाबले चाहिँ सिकाउँदै आइएको छ क्या। यो होइन कि हाम्रो अब बचपन राम्रो बित्यो अथवा ऊ भयो भन्ने कुरा हुँदैन। बचपनमा बाआमाको झगडा पनि हेऱ्यो होइन, सबै कुराहरू त्यो भाइलेन्समै हुर्के पनि मतलब त्यो अटोमेटिक आउने रहेछ कि मान्छे अनुसार पनि फरक पर्ने रहेछ होइन। त्यो अब त्यो भन्छ त माहौल अनुसार पनि फरक पर्छ पढ्नलाई, तर मान्छेको सोचले पनि फरक पार्छ के। अब मतलब देखिया छ होइन, सोझा बाउको बिग्रिया छोरछोरी होइन, मतलब बाबुआमा सोझा छन् भने छोरछोरी बिग्रिन्छन्, बाआमा बिग्रिया छन् भने छोरछोरी सोप्रिन्छन् टाइपको भइसकेको भएको छ कि होइन। धेरै जस्तो त्यस्तै चाहिँ हुन्छ। तर म के कुरा गरेको कहाँबाट कहाँबाट केमा पुगेँ होइन, मतलब कसरी बदल्नु सबै कुरा भन्नु पनि भएन, त्यो टाइपको फिलिङ आइरहेको छ क्या मलाई। अनि त्यो भएर र यसमा अनि त्यही देखाइरहेको हुन्छ क्या त्यसको। अब जुन अहिले इन्स्टाग्राममा मतलब सबै कुराहरू भाइलेन्स नर्मल भइरहेछ मुभीहरूको कारणले गर्दा होइन, अनि डार्क जोक यताउताको कारणले गर्दाखेरि अब जस्तै इन्स्टाग्राममा यताउता के बेल्ट ट्रिटमेन्ट या ऊ लौडा लसन भनेर र त्यो सब कुराहरू पनि मतलब भनौँ न भाइलेन्ट त्यो त हो। अब हाम्रो त बुझ्या छ के कुरा सही हो के कुरा गलत हो, तर अब 6-7 वर्ष 8 9 10 12 वर्ष 13 वर्ष भनौँ न टिनेजरसम्म पनि 17-18 को पनि तिनीहरूको पनि त्यो बुझ्ने माइन्ड हो नि त। अब यो त होइन कि हामी मतलब बुढेसकाल लाग्न लाग्यो भर्खर भर्खरै टिनेजरबाट निस्किन्छ त, तर पनि त्यो हुन्छ के त्यो कुनै अब नबुझिसकेको कुराहरूको लागि त एक त अमेरिका हो, सानो सानो कुरामा बाले दुई थप्पड हान्यो भने साइको क्लियर बन्ने टाइपको स्टोरी हेरिन्छ होइन, त्यसको लागि यो त नर्मल हो। तर मतलब रियालिटीमा पनि त्यो सब कुराहरू चलिरहेछ के। अब सबै कुराहरू अलग्गै चाहिँ भइरहेछ यार मोबाइलको कारणले, इन्टरनेटको कारणले, कहाँको मान्छेले कहाँ के देखिरहेछ होइन, अनि कस्तो कस्तो कुराहरू नर्मलाइज भइरहेछ। अनि सबभन्दा त अटेन्सन सिकर भन्छ त, अटेन्सनको कारणले गर्दा मतलब हर व्यक्तिलाई अटेन्सन चाहिएको छ। मतलब म पनि त्यसको लागि गर्न लागेको भिडियो भन्ने टाइपको हुन्छ होइन, हुन त, तर हर व्यक्तिलाई के हर उसमा अब मतलब म मेन यो उसको देखिरहेको छु, यो पनि अहिले याद आयो कुरा गर्दा होइन। यो के भन्छ फेसबुकतिर भयो इन्स्टाग्रामतिर भयो फेक अकाउन्ट बनायो होइन, अनि नर्मल चलिरहेछ होइन, कसैको मतलब फिडमा अब कुनै नर्मल भिडियो आइरहेछ केही आइरहेछ भने त्यसमा गएर एउटा नेगेटिभ कमेन्ट गरिदियो के, अनि नेगेटिभ कमेन्ट गरेर छोड्यो त्यो त्यत्तिकै। अनि त्यहाँ अब हुन्छ त कसैको फ्यान हुन्छ अथवा कसैले चित्त बुझ्दैन, म्याक्सिमम् अब जुन चलिरहेछ त्यसको अपोजिट गऱ्यो भने त एटेन्सन पाउँदैन नि त मान्छेले। अनि ती लाइक अनि त्यो रिप्लाई अब त्यहाँ आफूले गएर रिप्लाई गर्दैन, फेरि त्यो मान्छेले एउटा कमेन्ट गर्यो त्यहाँ झगडा सुरु गरिदियो हिँड्यो, त्यसो टाइपको के बहुत देखिरहेको हुन्छ कि। मतलब मान्छेलाई अटेन्सनको लागि के के गर्नुपर्छ के। फेसबुकतिर कहिलेकाहीँ यस्तो देख्यो, अब एउटा त नराम्रो चढाएको छ होइन, के अरे कमेन्ट पढ्ने छोड्नु पर्ला भनेको त्यस्तै। अनि म हेरेको हुन्छु कि मतलब जो रियल आइडीबाट आएको छ अथवा जो मतलब रियलमा सोच त्यो राख्छ त्यो मान्छे त्यहाँ बसेर डिस्कस गरे हुन्छ होइन त्यो मान्छेहरूसँग कि मेरो पोइन्ट यो हो भनेर त्यो हुन्छ। जो मैले हेटको लागि त्यो उसको लागि जो भनेर आएको हुन्छ नि त्यो व्यक्तिलाई त्यो फरक पर्दैन कि कसले के भनिरहेछ कसले के भनिरहेछ, के सही गलत के उनीहरूलाई केही फरक पर्दैन, सिधै आफ्नो मतलब आफ्नो पोइन्ट अफ भ्यू पनि होइन, त्यो मतलब आफ्नो सोच अलग भए पनि यो साइड भन्दा यो साइड सोच सही हो भने थाहा भयो यो साइड हिँड्ने खालको मान्छेहरू क्या, त्यो भनेको एटेन्सनको लागि। त्यस्तो भइरहेको छ दुनियाँ। हाम्रो त इन्स्टाग्राममा त पनि टिकटकले हो, मतलब त्यति यो सब कुराहरू चाहिँ उ भएको छैन, त्यो चाहिँ ठिकै छ होइन। बरु इन्स्टाग्रामभन्दा त टिकटकमा क्रिन्ज चाहिँ चलिरहेछ होइन, मान्छे 24 घन्टा बिना कारणको उ गर्ने त्यो चाहिँ चलिरहेछ। तर त्यो उल्टो खालको कन्टेन्ट त्यो भाइलेन्स साइलेन्स भन्दा त बरु त्यही ठिक छ, क्रिन्ज नै गर त्यही ठिक छ यार बरु। ओके है, आज त के साह्रो लामो भिडियो बनायो यार, बाई बाई।